रासोपाले साँच्चीकै भन्ने हो भने बहुमत ल्याउने हो भने त स्योर हो त बालेन शाह त प्रधानमन्त्री योग्य भए पनि हैसियत भए पनि नभए पनि हो त।
देला नि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पार्टीले देला के कुरा गरे आज चाहिँ नि उसको यो उपयोग गर्न पो दिइराखेको छ। भोलि रवि लामिछानेको मुद्दा चट्ट झिक्यो, रवि जितेर आयो, उसले देला प्रधानमन्त्री बालेन शाहलाई के कुरा गरे? पोलिटिक्समा के पक्का हुन्छ?
बालेन शाहलाई प्रधानमन्त्री दिँदैन रवि लामिछानेले त्यसो भए?
अफकोर्स दिँदैन, के कुरा गरे, स्योर दिन्न नि। ऊ यो के प्रधानमन्त्री के टट्ट फुल टिप्या फल टिप्या जस्तो हो र यो? रवि लामिछाने
त्यो त धोका भइहाल्छ, जनताले मूल्याङ्कन गर्दैन डाक्टर साहब। त्यसपछि धोका दियो रवि लामिछानेले बालेन शाहलाई भनेर त जनताले अर्कोचोटि त बालेन शाहलाई त थुक्छ नि त, के रवि लामिछानेलाई त।
उसले थुकुन् न त, पार्टी पोलिटिक्स भनेको त्यही हो। बालनले कसरी आँट गर्यो प्रधानमन्त्रीको पद लिनलाई, त्यो मलाई बताउनु, कसरी आँट? हामी जस्तो व्यक्तिको लागि त how did he dare, अङ्ग्रेजीमा भनिन्छ नि how did he dare, के थियो उसको केपेबिलिटी? पार्टी त उसको थिएन, बनी बनाऊ पार्टीमा सुट्ट भित्र पसेको छ। अब त्यो के के केपेबिलिटी छ उसको? ओली हामी प्रधानमन्त्री कुनै हामी चाहिँदैन, बालन शाह आजको दिनमा प्रधानमन्त्री बन्ने हुँदैन,
बन्नु हुँदैन, बालेन शाह प्रधानमन्त्री बन्नु हुँदैन,
कसरी हुन्छ? कोही अनुभव छ उसको? 5-10 वर्ष लाओस् न।
भनेको प्रधानमन्त्रीको लायक छैन बालेन शाह अहिले,
आजको दिनमा पटक्कै छैन, हुँदै हुँदैन। बालन शाह पनि अहिले प्रधानमन्त्री भयो भने नेपाल डुब्छ, तर जित्नु जाने पर्छ। ऊ सांसद बनोस्, सिकोस्, 5 वर्ष सिकोस्, अर्को चुनावमा फेरि लडोस्, आफू पार्टी पनि खडा गरोस् या जे गर्छ, अनि अझ सिट बढाओस्, अनि पो आउनुपर्छ। बालन शाहको अनुभव नै छैन कुनै। ओली कुनै हालमा बागडोर मुलुकको दिनु हुँदैन। रवि बालन शाह आजको दिनमा कुनै हालमा प्रधानमन्त्री पद सुहाउँदैन, तर सांसद बन्न सुहाउँछ।
त्यसो भएदेखि ल बालेन शाह पनि योग्य छैनन् प्रधानमन्त्रीको लागि, हर्क साम्पाङ पनि योग्य छैनन्, ओली त झन् हुँदै हुँदैनन्। अहिलेको समयमा, अहिलेको परिस्थितिमा नेपालमा प्रधानमन्त्री बन्नको लागि एकदमै योग्य मान्छे को हो त ठ्याक्कै?
छैन, गगन थापा छैन, आज शेखर कोइराला छैन।
अहिले पछिल्लो समयमा चुनावी गतिविधि बढ्दै जाँदाखेरिमा रवि लामिछाने र बालेन शाह आफ्नो आफ्नो तरिकाले चुनावी प्रचार प्रसारमा छन्। यतिका दिनसम्म रवि लामिछाने त बिरामी भएर, त खुट्टा बिरामी भएर हस्पिटलमा थिए। हिजो चितवन गए, त्यही लङ्गड खुट्टा बोक्दै चितवन गए। अनि बालेन शाह चाहिँ अहिले देशव्यापी रूपमा नै हिँडिरहेको छन्। यो बिचमा यिनीहरू दुईजनाको सम्बन्ध चिसिएको छ, यिनीहरूको शीत युद्ध छ रवि लामिछाने र बालेन शाहको भन्ने मान्छेहरूले शङ्का उपशङ्काहरू पनि गरिरहेछन्। तपाईँले कसरी हेर्नुभएको छ ठ्याक्कै यो रवि लामिछाने र बालेन शाहको सम्बन्ध साँच्चीकै चिसिँदैछ भित्रभित्रै?
भन्न अलिक गाह्रो छ यो, किनभने सोझै हिसाबले हेऱ्यो भनेदेखि डेफिनेटली यी दुईटामा टक्कर परिसक्यो भने अब रवि लामिछानेको पार्टी उसले नै उसलाई भित्राइदियो, भित्र हेर्नुहोस् बाघलाई भित्राइदियो, अब बाघमा नचढ्नु नउत्रिनु। मलाई लाग्छ रवि लामिछानेलाई अहिले तर्सेको छ। इनफ्याक्ट उसको अस्तिको एउटा वक्तव्य जो निकाल्यो नि, आक्रोशित एकदम कडाको निकालेको थियो, आफ्नो वर्चस्व राख्नुको लागि लिएको थियो। किनभनेदेखि बालन शाहले एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गरिसक्यो एक प्रकारले, भने डिफ्याक्टो त ऊ नै अहिले लिडर भइसकेको छ। रवि लामिछाने खतरा त मैले हेर्दाखेरि डेफिनेटली छ। अब उसले पपुलारिटीको लागि बालन शाहलाई भित्र आयो र बालन शाहले बार्गेनिङ गर्दाखेरि प्रधानमन्त्री पद पनि लियो, उसले त्यो पनि दियो। तर विचार गर्दा भित्र पार्टीभित्र जसले पार्टी बनाए, इलेक्सन लडे, 20-21 सिट ल्याए, त्यत्रो जमात जुन छ नि तिनीलाई सबै फ्याँकेर पार्टीमा एक सिनको भाँचेको व्यक्तिलाई सट्ट भित्र पसाएर प्रधानमन्त्रीमा दिन्छु भन्दाखेरि त पार्टीमा हार्ट बर्निङ हुँदैन, हुन्छ नि। त्यसले मलाई लाग्छ अहिले चाहिँ नि डेफिनेटली रवि लामिछाने आत्तिएर दौरामा गएका छन् मेरो विचारमा। अब यो नहुनु चाहिँ सक्छ।
कतिपय मान्छेले भन्छन् कि बालेन शाहलाई झापामा चुनाव हराउनको लागि रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टी नै लागि पर्छन्, किनभने बालेन शाहलाई चुनावमा हराइदियो भने त अनि एक किसिमले पार्टीको काँडै पन्सियो भने जस्तो हुन्छ, रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ।
त्यो अलिकति मिल्दैन कुरा, किनभनेदेखि आखिर भर्खर भर्खर त निम्ताएको नि पार्टीमा त, भर्खर भर्खर त्यो किन निम्ताएको त? त्यसो थियो बालन शाह पहिले डराएको थियो भने त त्यो बालनले किन निम्ताएको? निम्ताउने कुरा थिएन नि। पोलिटिसियन हुन्, बालनले आउनु खोज्थ्यो, उसले भन्थ्यो होइन अहिले हामी सधैँ तपाईँ कार्यकर्ता भएर आउनुहोस् भन्न पनि सक्थ्यो। हो प्रधानमन्त्री पद दिइहाल्यो, सो हराउन त जाँदैन त्यो, किन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अघि पार्टी त बलियो बनाउनु पऱ्यो नि, त्यो त जाँदैन डेफिनेटली। तर डेफिनेटली उता उसले जित्यो, बाई चान्स हेर्नुहोस् है, उता उसले जित्यो, यता यसले हार्यो भनेदेखि त रवि लामिछाने गयो।
रवि लामिछानेले हार्यो भने त गयो।
रवि लामिछानेले जित्यो र बालन शाहले हार्यो भने धेरै फरक पर्दैन, किन बालन शाहलाई अब पार्टीमा आएर कोही पनि थिएन, कोही पनि थिएन नि त। अचानक त्यहाँ उसले पपुलर अनुहार लिएर आएको मात्रै हो। पार्टीभित्रको त्यो बेसमा त बालन शाह कहीँ पनि छैन नि।
छैन, छैन।
सो रवि लामिछाने जित्नु र बालन शाह हार्नु पनि त्यति फरक पर्दैन पार्टीलाई। तर रवि लामिछाने हार्यो, बालन जित्यो भनेदेखि अनि पार्टीमा भयङ्कर टसल पर्छ, किन रवि लामिछानेको इमेज डाउन भइहाल्यो। अब स्वर्णिम वाग्ले, आर्याल, यी सोभिता गौतमको जति छन् नि, यिनले यिनको प्रतिस्पर्धा अब बालन शाहसँग हुने भयो। ऊ त जितेर आयो, उसलाई प्रधानमन्त्री पद दिएको छ, माथिल्लो उप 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 अध्यक्ष बनाइदिएछ, त्यहाँ आउँछ टक्कर मेनली। तर अहिले डेफिनेटली रविले त्यहाँ सायद लाग्यो होला कि स्ट्राटेजी त्यति ब्याकफायर गर्न आँटेको भने डर चाहिँ भयो होला।
जस्तो अब अहिले पछिल्लो समयमा केपी शर्मा ओलीको अभिव्यक्ति तपाईँले हेर्नुभएकै होला। केपी शर्मा ओली अहिले कुनै पार्टीको नेताभन्दा, पार्टीको अध्यक्षभन्दा पनि कुनै एउटा ग्याङको मेन नाइके जस्तो तरिकाले बोल्दै हुनुहुन्छ। उहाँ अब फेरि ओलीकै सरकार आउँछ, ओली नै प्रधानमन्त्री बन्छ, म प्रधानमन्त्री बनेको अब 6 महिनाभित्रमा सबैको घर घरमा ग्यासको पाइपबाट ग्यास जाने व्यवस्था गर्छु, यो रेकर्डमा रहोस्, तपाईँहरू बजाउनु होला, म प्रधानमन्त्री भएको 6 महिनाभित्रमा म सबैको घर घरमा ग्यास पाइपबाट पुर्याइदिन्छु भन्दै हुनुहुन्छ। तपाईँले कसरी हेर्नुभएको छ केपी शर्मा ओलीको अभिव्यक्ति?
केपी शर्मा ओली फेरि प्रधानमन्त्री आयो भने त नेपालको दुर्दशा हुनेवाला छ। त्यो हामी कुनै हालतमा हुन चाहँदा पनि चाहँदैनौँ र पुरा बल लगाएर ओलीलाई हराउनुपर्छ। हेर्नुहोस्, त्यसको लागि बालन शाहले टोटल समर्थन छ। खालि के भनेदेखि डर कहाँ छ भनेदेखि हर्कको पनि त्यहाँ मान्छे छन्, हेर्नुहोस्।
हो।
हर्क पनि त्यहाँ एकदम पावरफुल छ। हर्क बालनसँग टक्कर खाइरहेको छ। बालनले हर्कलाई यहाँ गर्न समात्नु पर्थ्यो। बालनले हर्क किन भनेदेखि हाम्रो उद्देश्य र मलाई लाग्छ बालनको पनि हर्कको पनि अहिले ओलीलाई त हराउनु छ। आखिर देशलाई त यत्रो नचाहिने अवस्थामा पुर्याएको छ नि त। उद्देश्य भनेको अहिले एउटै टार्गेट हो, ओलीलाई हराउने, एनी how ओली हराउ हो कि। त्यसमा अब बालन र हर्कको टक्कर परिदियो भनेदेखि त यी दुइटाको टक्करको बिचमा चाहिँ युवा यो युवा ओली त ऊ त पार्टी छ, फुट्ट माथि आइदिन्छ, ऊ जित्छ।
अब बालेन शाहलाई अप्ठ्यारो परे जस्तो देखियो क्या, जस्तो बालेन शाहलाई हराउनको लागि भनेर केपी शर्मा ओलीले प्रचण्डसँग भेटघाट गर्न थाले, गठबन्धनको प्रस्ताव गर्न थाले। त्यहाँ रञ्जित तामाङ भन्ने नेपाल कम्युनिस्ट पार्टीको एउटा उम्मेदवार राम्रै खालको मत भएको व्यक्ति रहेछ उहाँ पनि। यदि त्यो व्यक्तिले केपी शर्मा ओलीलाई समर्थन गरिदियो भने त बालेन शाहलाई चुनाव हराउन सकिन्छ केपी शर्मा ओलीले, होइन यसपालि?
मलाई त लाग्छ कि त्योभन्दा त हर्क साम्पाङको चाहिँ निसँग गएर चाहिँ तालमेल गरेको हुन्थ्यो नि। किन हर्क साम्पाङ त्यहाँको अहिले त्यो एरियाको पकड त मेरो हर्क साम्पाङकै हो अहिले। ऊ त ग्रास रुटमा हो नि त, धरातल समातेको छ नि त। त्यसैले हो, डर त्यही हो। हाम्रो क्याम्पेन त ओली हराउनै पर्यो, त्यसको लागि बालन त्यहाँ क्यान्डिडेट देखिया छ। अहिले उसलाई हराउन सक्ने व्यक्ति बालन देखिया छ। अब सञ्जालको त्यो हाई हाईमा नभने पनि इमेज छ बालनको, उसले हराउन सक्छ जस्तो लाग्छ मलाई। अब त्यहाँ केही गरी चाहिँ अर्को आइदियो, या कम्युनिस्ट पार्टीको तामाङ या हर्क साम्पाङको पनि तगडे मान्छे आएको छ अरे, यी त्यो लोकल पनि भए, जनजाति पनि भए, यिनको ले गर्दाखेरि भोट गयो युवाहरूको। बालनको सपोर्ट त युवामा छ, तामाङ र तामाङ त्यो जनजातिको सपोर्ट त छैन भने अब एमालेको त अझ पार्टी सबैको समर्थन छ। अब त्यहाँ बालन शाहले यी दुइटै ग्रुपलाई मिलाउन सक्यो भनेदेखि ओली हराउन सहिलो छ हेर्नुहोस्, नत्र भनेदेखि यिनको टक्करमा ओली जित्छ। अब त्यो चाहिँ हामी चाहँदैनौँ। त्यसैले अहिले नै बुद्धि पुऱ्याउनु कसरी गर्ने हो, किनभने बालन हर्क पनि र तामाङ पनि उत्रिने हो भनेदेखि त ओली जित्ने चान्स ठुलो हुन्छ।
यो बालेन शाहको अहिले पछिल्लो समयमा देखाएको जुन एटिट्युडहरूलाई चाहिँ मान्छेहरूले एकदमै आलोचना गर्दैछन्। कहिले भिडियो खिच्दै गरेको पत्रकारको क्यामेरै फालिदिने बालेन शाहले, कहिले स्वागत गर्नको लागि खादा माला लगाइदिने खोजेको छ, माला नै हातले उछिट्याएर फालिदिने, यस्ता किसिमको बालेन शाहको यो एटिट्युड गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो यस्तो पक्कै हो दृश्य देखिए, तपाईँ हेर्नु त्यसपछि बालेन शाहको चाहिँ नि जुन हामीलाई शङ्का थियो नि, उनलाई कुनै लत लागेको छ भन्ने कुरा, कुनै एडिक्सन छ भन्ने कुरा मेबी होला।
हो, पक्कै हो यो।
किनभनेदेखि उनी फेस गर्दैनन्, बोल्दैनन्, उनी चाहिँ डिबेट गर्दैनन्, मिडियालाई फेस गर्दैनन् भनेदेखि उनको चाहिँ त्यो कतै चाहिँ लत छ कि भन्ने शङ्का त पऱ्यो भयो भन्थे हो जस्तो पनि लागेको थियो। अहिले यस्तो हरकत गर्न थालेपछि चाहिँ त्यो हुनसक्छ। फेरि अर्को कुरा बालेन शाहले झुट बोल्दै गएका छन्। उनले के गरे भनेदेखि सुकुम्बासी टोलमा गएर चाहिँ उनले चाहिँ नि ओ हाम्रो काठमाडौँमा भएको सुकुम्बासीको अवस्था तपाईँको हुँदैन कि त्यहाँ त यो यो कारणले मैले गरेँ भने त्यो झुट हो, त्यो सरासर झुट हो। त्यो उनले होमवर्क नपुऱ्याइकन जेन्युन सुकुमार को विचार नगरिकन पुरा चाहिँ पेल्न गएको थिए, कतिको घरबार विहीन हुने भएको थियो। त्यो चाहिँ नि त्यो बिल्कुल गलत काम गरेको थियो बालन शाहले। अब अहिले आएर त्यहाँ ओइ त्यो तपाईँको त्यो हुँदैन भनेको छन्, त्यो झुट कुरा हो। तर यति हुँदा हुँदै पनि हामी अहिले बालनलाई कमजोर गर्नु गयो भने त ओली जित्छ। ओली कुनै जित्नु हुँदैन।
अनि एउटा घमण्डीलाई हराएर अर्को घमण्डी लिएर आउने फेरि भने
होइन, घमण्डको जसले हरकत देखाइसक्यो, जसको अन्डर सरकारको अन्डरमा 73 76 बाल बालिका समेत मरेका छन्, कन्सर्टमा गोली लागेको छ, विध्वंस बचिएको छ, त्यस्तो सरकारको नेतृत्व लिएको व्यक्तिले त देखाइसक्यो आफ्नो रवैया। यो त खालि घमण्डी मात्रै हो, त्यति मात्रै हो। उसले त घमण्डको साथसाथमा उसले आफ्नो गर्ने करतुत र त्यति मात्रै होइन, कस्तो निर्दयी व्यक्ति, एउटा क्षमा याचना छैन, दुःख प्रकटसम्म पनि छैन। त्यस्तो व्यक्ति हामी चाहन्छौँ नेपालमा प्रधानमन्त्री।
केपी शर्मा ओलीलाई प्रश्न गर्दाखेरिमा तपाईँ नाति पुस्तासँग किन भिड्दै हुनुहुन्छ, किन लड्दै हुनुहुन्छ भन्दाखेरिमा म कहाँ नाति पुस्तासँग लड्या हो, म त सिंहदरबार जलाउने देश जलाउनेहरूको विरुद्धमा लडेको हो, नाति पुस्तालाई त हामी त हस्तान्तरण गर्ने हो भनेर भन्नुभयो।
हो।
बालेन शाह भने त केपी शर्मा ओलीको नाति पुस्तै हो फेरि।
हो, अब त्यहाँ ओलीले चाहिँ नि पोइन्ट समाते। अब हाम्रो यो बालनले अब होसमा होस् कि अनहोस, होस नभए बेलामा होस्, उनले अघि लेखेकै हुन्, सिंहदरबार जलाउँछु भनेकै हुन्, त्यो बोल्न हुँदैन थियो। अब बोले उसले समात्यो, बोलेपछि त गयो, अब समात्यो। फेरि त्यसपछि सिंहदरबार साँच्चीकै जल्यो, जल्दाखेरि बालन शाह उपस्थित छैन त्यहाँ, काठमाडौँ नगरपालिकाको पनि धेरै उपस्थित छैन, चाहन्छु खालि मामुली मात्रै उपस्थित छ।
छैन।
भन्दाखेरि बालन शाह त्यहाँ पनि छैन। सो उसलाई भन्ने मौका त्यसै पोलिटिक्समा तपाईँ छिद्रो दिनुभयो भनेदेखि त्यहाँ सियो भएर पछि अजिङ्गर त निस्किन्छै निस्किन्छ, त्यो भएको छ यहाँ। त्यसरी बालनले हेर्नु अब कस्तो समस्या हामीलाई छ भनेदेखि ओली मस्ट not कुनै हालतमा अब मुलुकको बागडोर समात्ने ठाउँमा ओली पुग्नु हुँदैन भयो, त्यो नेपालको अभिशाप नै हुन्छ। देखिसक्यो उसको हरकत, देखिसक्यो, प्रुभ भइसक्यो। प्रुभ प्रचण्डले प्रधान हुँदाखेरि त्यो गरेको छैन, देउवाले त्यो गरेको छैन, उनले त गरे नि त।
छैन, छैन।
त एउटा क्षमा याचना छैन भने, एउटा दुःख प्रकट छैन, त्यो कहीँ सहन्छ? त्यो बाबुआमाले जसको बच्चा मारे सहन्छन्? जस्तो जस्तो नोक्सान भएको छ उनले सहन्छन्? त्यसले तब बालनले त्यो गरेको छैन। बालनले जे गर्यो त्यो बुलडोजर लगायो, त्यो त उसले चाहिँ कानुन अन्तर्गत गरेको छ। त्यहाँ कसैको चाहिँ हो अवैध कुरा स्ट्रक्चर हटाइदिएको छ, त्यति मात्रै हो। त बालनको त्यसमा जोड्न मिल्दैन। सो देयरफोर बालनको र ओलीको अहिले दाँच्नै मिल्दैन। तर अब बालनले अब कुरा के भने आफूलाई कमजोर बनाउँदै गयो भने अब फुलमाला फ्याँक्ने, अब उता गाली गरिदिने यो भन्न थाल्यो भनेदेखि त उसले आफ्नो मनलाई अलिक सन्तुलित नराख्ने हो भने र मिडियालाई फेस नगर्ने हो भने, क्वेसन आन्सर नलिने हो भने त उसले त ठाउँ पाउँछ। अब उसले जित्यो भने त हामीलाई मुलुक खतम हुन्छ।
यो बालेन शाह र रवि लामिछानेको कसको क्रेज धेरै भन्ने पनि यहाँ मान्छेहरूले टिका टिप्पणीहरू गरिरहेको छ। अहिले ठ्याक्कै अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भनौँ या अझै नेपालभरिमै भनौँ, बालेन शाहको क्रेज धेरै कि रवि लामिछानेको क्रेज धेरै?
कता कता बालेन शाहको?
बालेन शाहको धेरै क्रेज हो।
कता कता आजको दिनमा बालेन शाहको क्रेज किन थियो छ भनेदेखि अघिल्लो चुनावसम्म यो सहकारी काण्ड नदेखुन्जेलसम्म दुईचोटि जितेको पनि भयङ्कर नम्बर ल्याएर जितेको रवि लामिछानेको जति क्रेज थियो नि, जेन्युन क्रेज थियो, त उसले आफ्नै खुट्टामा बन्चरो हानिकन प्रवेश गरेर रहेछ। उसले त सहकारीको ठगीमा मुसिसकेको रहेछ, हामीलाई थाहा थिएन, हामीले पनि भोट हाल्यौँ होइन र, उसको पार्टीलाई पनि उसलाई पनि हामीले भोट हालेका हुने। भनेपछि अब क्वेसन आउँछ नि, त्यो बेलाको रवि लामिछाने हाई हाई डेफिनेटली देशव्यापी रूपमा थियो, तर आजको दिनमा रविको के भयो, मुद्दा छ, ठगीकोमा निर्दोष ठहराउन सकिँदैन भनेर 5वटा अदालतले भनिरहेका छन्, ऊ बेलमा मात्रै छुट्या छ, उसको आफ्नै स्थिति कमजोर छ, बालुको त्यसो केही पनि छैन, उसले फेरि प्रधानमन्त्रीको लागि उम्मेदवार भइसक्यो। भनेदेखि आजको दिनमा बालन शाहको किन यो सबै कुनै पनि नेगेटिभ कुरा छैन। बालनको नेगेटिभ के छ, लत छ कि छैन नम्बर 1, किन फेस गर्दैन मान्छेलाई नम्बर 2, नम्बर 3 यस्तै अब यस्तै चाहिँ नि घमण्डको हरकत गर्दै गएका छन्। त्यो तिनवटा कुराले चाहिँ नि उनलाई अहिले चाहिँ नि क्रेज घटाइ चाहिँ छैन।
तर मान्छेहरूले शैलीलाई क्या, यो बालेन शाह र रवि लामिछानेको शैली भनेको आकाश पातालकै फरक छ भने जस्तो रवि लामिछाने सबैसँग हाँस्ने बोल्ने एकदमै मिजासिलो स्वभावका छन्, मिडिया फेस गर्छन्, तर बालेन शाह भनेको जतिखेर नै रिसाइरह जस्तो, बोल्न पनि नखोजेको जस्तो, आफ्नै पारामा आफ्नै धुनमा हिँडिरहेको जस्तो छन्। यिनीहरूको शैली स्वभावै मिल्दैन क्या, एउटा कस्तो व्यक्ति छन्।
एकदम ठिक हो। यो त कोही कोही चाहिँ स्टेजमा हास्य व्यङ्ग्य गर्छन्, कोही चाहिँ नि माने रुन्चे एक्टिङ गर्छन्, ओ आक्रोशे एक्टिङ गर्छन्। त्यो एक्टिङ गर्ने मान्छे एक्टिङ नै गरेछ, यो हँसाउने पनि हँसाउने त गरेछ। ऊ रियली त्यो हँसाउने आक्रोश पनि हुनसक्छ, आक्रोश देखाउने ड्रामा गर्दाखेरि ऊ हँसाउने पनि हुनसक्छ। त्यसले त्यो एकातिर छ। तर अहिले आजको दिनमा क्रेज जुन चाहिँ शब्द युज गर्नु क्रेज डेफिनेटली बालनतिर छ, किनभने रविको दाग देखिसक्यो प्रत्यक्ष रूपमा अदालतसम्म पुगेकोबाट दाग यति देखियो। र फेरि रवि लामिछानेले पनि त उप प्रधानमन्त्री हुँदाखेरि जीबी राईले फर्काउँदा एकछिनको पनि भएको छैन त, किन गरेन त? गर्नु पर्थ्यो, देखाउनु पर्थ्यो। अथवा जसले बालनले पब्लिक फेस गर्दैन नेगेटिभ, तर रवि लामिछानेले त्यो आफ्नो सहकारी पीडितहरूलाई समूहलाई जसले दुःख पाएको छ बोलाएर हेर्नुहोस् जे भयो हाम्रो गल्ती भएको छ, तपाईँको यो पैसा गएको हो, हामी एनी how तपाईँ पैसा म दिलाउँछु, हामीलाई माफ गर्नुहोस्, हामीलाई क्षमा याचना गर्नुहोस्। त्यो बेला म पोलिटिक्समा थिइनँ, जीबी राईले यति ल्यायो मलाई, आज म पनि उसको मिडियामा काम गर्थेँ, उसले मलाई सेयर दियो, मैले सेयर लिएँ, मैले सच्चा दिलले लिएको थिएँ, तपाईँकोमा ठगेको पैसा मलाई थाहा थिएन, अब थाहा भयो, म मेरो तर्फबाट धरोटी मैले बुझाइसकेँ, त्यो तपाईँकोमा तपाईँ जे जसो छ लिएर जानुहोस्। त्यति मात्रै फेस गरे भएदेखि रवि लामिछानेको फेरि प्लस पोइन्ट धेरै धेरै हुन्थ्यो। तर त्यो गरेको छैन।
यसपालि सिम्प्याथी पाउँछ कि पाउँदैन रवि लामिछानेले? जुन सिम्प्याथीको भोट पाउँछ कि पाउँदैन रवि लामिछानेलाई, जुन अन्याय गर्यो भनेर कि अघिल्लो सरकारले?
के अरे? नै नै रवि लामिछाने यसपालि रवि लामी पहिले पनि सिम्पथी होइन, जेन्युन क्रेजको भोट थियो। नयाँ मान्छे गर्छ यसले भने पर भने मै जस्तै पनि भोट दिउँ त भनेदेखि त्यो थियो। क्रेज चाहिँ थिएन, तर विश्वास थियो। क्रेज होइन, विश्वास।
आशा।
अहिले पनि आस्था, अहिले पनि रवि बालनमाथि आस्था होइन, विश्वास होइन, क्रेज पनि क्रेज मात्रै हो, हो कि। तर उद्देश्य के भने उसले हराउनु पर्यो, सो उसले हराउन त यसलाई समर्थन दिनु पर्यो, त्यो पनि हो। अब यता रविको चाहिँ नि यसपालि सिम्पथी भोट पाउँदैन, किनभनेदेखि पाउँथे अहिले बालनको क्रेज नबढाए भएदेखि रवि लामिछाने त्यो जेलमा राखे बापत, उसलाई दुःख दिए बापत सिम्पथी पाउँथे। अचानक यहाँ माहौल चेन्ज भइदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहारै भनेको बालन देखिसक्यो। सो मान्छेले अब यतापट्टिको उसले दुःख पाएको कुरा मान्छे बिर्से। सी that's त्यही मैले भनेको थिएँ पहिले तपाईँहरूलाई, कसलाई भनेको थिएँ मिडियामा धेरैलाई भनेको थिएँ, रवि जेलमै बसोस्, ऊ जति दिन जेलमा बस्छ इलेक्सनसम्म उसले जित्छ, किनभने त्यो सिम्पथी भोट पाइरहन्छ उसले। तर ऊ निस्केपछि निस्किनु त पर्थ्यो, बेल पनि दिनु पर्थ्यो, तर त्यो पोलिटिकली त्यो उसलाई बेफाइदा भयो।
यिनीहरूको मनभित्रभित्र केही न केही असमझदारी हुँदा हुँदै पनि अब फागुन लागेपछि देशव्यापी रूपमा बालेन शाह र रवि लामिछाने एकैसाथ देखिने रे, देशका ठुला ठुला झन्डै 12-13वटा सभा कार्यक्रमहरू पनि गर्ने रे। यिनीहरू दुईजना मिल्दाखेरिमा चाहिँ जे होस् एक किसिमले भन्यो भने देशमा बहुमत ल्याउनको लागि वैकल्पिक शक्ति एउटा निर्माण गर्नको लागि चाहिँ हुन्छ। अहिले जस्तै छुट्टा छुट्टै तरिकाले बालेन शाह एकपट्टि रवि लामिछाने एकपट्टि हिँड्ने हो भने चाहिँ के हुन्छ त्यतिखेर?
नै यो नि बालनको क्रेज भएको हुनाले उसले जहाँ जहाँ जान्छ उसले आफ्नो चाहिँ त्यो पकड जमाउँछ जमाउँछ। रविको क्रेज छैन अहिले फ्रेङ्कली। आज दुईजना एकै स्टेजमा बस्यो भनेदेखि डेफिनेटली हाई हाई हुन्छ बालनको, मेबी इभन हुटिङ हुन्छ रवि लामिछानेको सँगै बस्यो भनेदेखि।
हो।
यो सँगै बस्नै पर्दैन, किन त्यो गर्नु पर्थ्यो? मान्छे पत्याउँदैन। अब तिमी दुइटा मिलेछ भने पत्याउँदै पत्याउँदैन। हामी देखिसकेपछि अब त्यहाँ सुरु त्यो बर्निङ चाहिँ सुरु भइसक्यो। यिनीहरूको भित्र मनमा चाहिँ नि एकले अर्कोलाई अविश्वास गर्ने स्तरमा आइसकेको छ, कोही डाउटै छैन।
आइसक्यो, हो।
त्यसरी उनी उभिँदैमा मान्छे त्यसलाई चाहिँ ओ ल ल अब मिलेछ, के को बिहा फुटेको देखिएको छैन, तर बुझिन्छ कि चाहिँ नि हाउभाउबाट चाहिँ नि अब रवि बालन तर्स्या छ र बालन चाहिँ नि सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्न आएको छ। सोझ
सिद्धान्तमा नि फरक छन् भन्छ नि यिनीहरूको। जस्तो रवि लामिछाने भनेको यो अहिलेकै व्यवस्था ठिक छ, यही नै व्यवस्था चलाउनुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने खालका छन् भने बालेन शाह चाहिँ यदि पछि बहुमत पुग्ने हो भने, अङ्कगणित मिल्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने किसिमको छन् भन्ने कुरो पनि छ नि।
मैले त्यो देखिनँ। हामीले पनि त्यही भनिरहेको थियौँ, त्यस्तै होला भनिरहेको थियौँ, तर पछि देखियो उसले भन्यो प्रदेश, पहिला प्रदेश भोट नहाल्ने मान्छे प्रदेश नै ठिक छ भन्छ, सुरुमै भनेको थियो संविधान एकदम ठिक छ भनेको छ भनेदेखि त्यो चाहिँ नि
हो। त्यो त अहिले भोट पाउनको लागि होला नि।
अहिले छैन। अहिले भोट पाउनुलाई जे पनि भन्न तयार हुन्छन्, जे पनि प्रमिस गर्न तयार हुन्छन्, तर त्यो होइन। यिनमा चाहिँ त्यो फरक केही पनि छैन। रवि लामिछाने बालन शाहमा चाहिँ नि बालन बिल्कुलै कोरा छ अहिले पोलिटिक्समा, साँच्चै भनौँ भनेदेखि। र उसले चाहिँ नि चान्स पायो, छिद्र भेट्टा रवि पार्टी बनी बनाऊ पार्टी, त्यो पनि अहिले महत्त्वपूर्ण पार्टीमा बनी बनाऊ छिद्र फट्ट पायो, पस्यो, सियो भएर पसेको छ। अब बिस्तारै अजिङ्गर भएर निस्किन्छ, अजिङ्गर भएर निस्केपछि त अर्को त खाइहाल्छ नि।
बालेन शाहलाई फाइदै फाइदा।
म जेनजीको आन्दोलनमा कसलाई फाइदा भएको छ भने मैले त भनेको थिएँ, नम्बर 1 बालेन शाहलाई, नम्बर 2 सुशीला कार्कीलाई, नम्बर 3 खरेललाई, यिनीहरूलाई फाइदा भएको छ।
हो।
अरू कसलाई फाइदा आके बुझिहाल्यो अहिले। अहिले हेर्दाखेरि यो सरकार नै जेनजीको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बुझिहाल्ने। अब खरेल पनि त्यहीँ जान्छ, बब्लु भन्ने पनि त्यहीँ जान्छ, बब्लु टब्लु पनि त्यहीँ जान्छ होइन। अब बालन, अब ऊ अर्को चाहिँ फेरि हाम्रो बालनकै मान्छे गृहमन्त्री भएर बसिरहेको छ, ऊ पक्कडीमा बसिरहेको छ।
हो।
हुँदा हुँदा बालनको श्रीमतीलाई प्लेन क्लोज सिक्युरिटी दिइराखेको छ अहिले। त्यही ओली तर्सिया कारण त्यो हो।
जस्तो तपाईँले हर्क साम्पाङको विगत केही समयदेखि एकदमै तारिफ गर्दै आउनु भएको थियो, उहाँ एकदमै राम्रो पोलिटिसियन हो भन्दै आउनु भएको थियो। हर्क साम्पाङको अहिले यो मेयर हुँदाखेरिमा गरेका केही काण्डहरू बाहिरिएका छन्। झन्डै 22 जनालाई त्यो खानेपानीको बोर्डमा मेयर हुँदाखेरिमा राई राईलाई मात्रै जागिर दिएर राख्यो भनेर अहिले हर्क साम्पाङको एकदमै विरोध पनि भइरहेछ, विवाद आइरहेछ। राईलाई मात्रै चिन्ने क्या हर्क साम्पाङले, दायाँ बायाँ अरू के अरे बाहुन साहुन थाहा छैन हर्क साम्पाङलाई, आफ्नै जात मात्रै मनपर्ने कारण के हर्क साम्पाङलाई?
यसो हो नि, हर्क साम्पाङ धरतीपुत्र हो, ऊ त्यो राई लिम्बूको एरियाको व्यक्ति हो। उसले नेचुरल उसको पक्कड त्यहीँ छ, उसले चिने मान्छे त्यहीँ छ। उसले नचिनेको मान्छे भोलि सुन्दर बनाएर लगेर गऱ्यो भने त उसले मलाई त चिनेको छैन, अब विश्वास कसरी गर्ने?
विश्वास गर्न
उसले अहिले उसको लागि अहिले विश्वास पात्र नै चाहियो। फेरि रिमेम्बर, मेयर भएर त्यहाँ धरानमा काम गर्दाखेरि सबै पोलिटिकल पार्टी उसलाई खेदेका थिए, सबैले खेदेका थिए, उसलाई कामै गर्न दिएका थिएनन् उसलाई। तब उसले विश्वास पात्र लिनु पर्ने हो। त्यस बेलामा उसले आफ्नै राई लिम्बू लियो होला, जसमा चाहिँ विश्वास बचाउनु पर्यो, आफूले बचाउ त गर्नु पऱ्यो नि। त्यो पोइन्ट अफ टाइमसम्म एकदम थियो। अब जितेर आयो भनेदेखि नेचुरली उसको रवैया चेन्ज हुन्छ। अहिले आफ्नो बचाउको लागि पनि उसले आफ्नो चिनेको मान्छे, मेरो लागि मर्न पनि तयार भएको मान्छे, त्यस्तो मान्छे उसलाई चाहिएछ। किनभने सबै संसार उसको अगेन्स्टमा छ। आज भन्नुहोस् न, अब जनजाति भनेर एक प्रकारले एक ग्रुपले हेपिराखेका छन्, पोलिटिकल पार्टीले कसरी हराउने भनेर लागिरहेका छन्, उसको समर्थन को छ? अब फ्यु पिपल म समर्थक छु भनौँ न, अब कोही दुईजना होला समर्थन, तर उसले आफ्नो त्यो ग्रुपभन्दा बाहेक धेरै समर्थन पाएको छैन।
छैन।
तर त्यो व्यक्ति फेरि नेपालको पुत्र चाहिँ हो, धरती पुत्र हो त्यो भनेदेखि उसलाई हामी तारिफ नगरौँ, स्यो गर्छु म त।
हर्क साम्पाङलाई त अहिले यति धेरै गाली आउँछ कि अझै भन्ने भने रासोपाले यति धेरै गाली गर्छन् हर्क साम्पाङलाई। हर्क साम्पाङ भन्ने बित्तिकै मान्छेहरूले पागलसम्म भन्छ, किन यस्तो?
त्यसो हो भने त सोझै रवि लामिछाने तिमी चाहिँ नि एडिक्ट भन्न सकिन्छ। रविलाई होइन, बालेन शाहले तिमी त लत त्यो एडिक्सनमा तिमीलाई छ भन्न सकिन्छ। त्यो चाहिँ त्यसै बोल्नु हुँदैन। The fact is अहिले हर्क साम्पाङ र रवि लामिछाने पार्टीको चाहिँ नि यिनीहरूको चाहिँ टक्कर छ। हर्क साम्पाङले पनि बालेन शाहलाई अट्याक गरे गरेको छ। अहिले यिनले अट्याक किन गरे हर्क साम्पाङले भनेदेखि उसको पनि क्यान्डिडेट छ, बालेन शाह ती छन्, क्यान्डिडेट छ। अब यिनको चाहिँ नजर उसमा चाहिँ बालेन शाह जिताउनु पर्ने भएको छ। सो हर्कलाई अट्याक गर। ओली त अट्याक भइसक्यो जनताको नजरमा, युवाको नजरमा ओली त अट्याक भइसक्यो, उसलाई केही पनि गर्नु पर्दैन, ऊ आफै तल खसिसकेको छ। तर भर त्यहाँ छ भने पक्कड कि हर्क साम्पाङ हुन्छ कि त तामाङको हुन्छ।
अघि क्रेजको कुरा गऱ्यौँ हामीले, पब्लिकमा क्रेजको हिसाबले हेर्ने हो भने बालेन शाह पपुलर कि हर्क साम्पाङ पपुलर?
त्यो लोकल एरियामा ग्रास रुटमा घर दैलो हेऱ्यो भने त डेफिनेटली हर्क साम्पाङ। तर ऱ्यापिङ सञ्जाल चलाउन जान्ने व्यक्ति, खप्पिस व्यक्तिहरू हेर्ने हो भनेदेखि सञ्जालमय चाहिँ नि बालेन शाह हो, तर धरतीमय चाहिँ नि त हर्क साम्पाङ।
ग्रास रुटमा चाहिँ हर्क साम्पाङ हो, फिल्डमा चाहिँ हर्क साम्पाङ हो।
कुरै छैन। होइन, बालनको ग्रास रुटमा के छ? सुकुमार चाहिँ यहाँबाट खत्तम पार्यो, नाङ्लेलाई खत्तम पार्यो, गरिब जनतालाई खत्तम पारेको छ। त्यो बालनको के छ? तर यसो भन्दा फेरि उसको चुनावी ऊ चाहिँ नि म घटाउन चाहदिनँ, उसले त हराउनु पर्छ फेरि। त्यसरी नै धेरै क्रिटिसाइज म गर्दिनँ, तर कम्पेयरै गर्ने हो भने त धरानको हर्क साम्पाङ बालन भन्ने हो भने त हर्क साम्पाङले त्यो ठाउँमा के के कसो गर्यो, 10-10 वर्ष 15 वर्ष भइसक्यो गरेको हामीलाई थाहा छैन, घर दैलोमा गरेको छ, पानी खुवाएको छ, सब गरेको। बालेन शाहले त यो फोहोर मैला व्यवस्था पनि गर्न सकेन, गरेन नि अहिलेसम्म।
यो चुनावी प्रचार प्रसारको स्ट्राटेजी पनि कस्तो फरक क्या, पार्टी पछि भनौँ दल पछि नै। अहिले बालेन शाहको स्ट्राटेजी भनेको देशव्यापी रूपमा हात हल्लाउँदै नमस्ते गर्दै भेट्दै मात्रै हिँड्ने छ, केही छैन अरू।
अरू केही छैन।
हर्क साम्पाङको स्ट्राटेजी भने चाहिँ उहाँको घोषणापत्र, आफ्नो पर्चा ऊ बाँड्दै हात हातमा सबैलाई दिँदै हर्क साम्पाङ आफै पार्टीको अध्यक्ष भएका मान्छे सबै ठाउँमा आफै पुगेर पुरै पर्चा बाँड्दै हिँडेको छ। यो कस्तो खालको हेर्नुहोस् त।
अनि अर्को चाहिँ नि 8 करोडको गाडीमा हिँडिरहेको छ।
हो।
सी एउटा खुट्टा चलाएर हिँडिरहेको छ।
हो।
अनि त्यो भन्नुहोस् त, अब धरतीको पुत्र को हो? कसले चाहिँ त्यो घर दैलोको माया कसले जित्यो होला? ऱ्यापिङको युवाहरूको चाहिँ नि अब यो ठिटाहरूको चाहिँ नि ठिटीहरू चाहिँ नि माया जित्यो, प्रेम माया जित्यो होला ऱ्यापिङको आधारमा। तर बेस धरातलमा के गर्यो बालेन शाहले? उसको उपस्थिति कहाँ? अस्ति जनकपुर गएर मधेसी आफूलाई आफ्नो भन्न खोज्यो, मधेसमा के काम गरेको छ? नथिङ।
छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के काम गरेको छ? नथिङ। के छैन नि।
छैन, छैन।
सो खासै के काम अहिले मेयर भएर पनि मेयरको दायित्व पुरा गरेन नि त। खोइ त 5 वर्ष गरेर चाहिँ नि फोहोर महिना त व्यवस्थित गर्नुपर्छ नि, कुलमा घिसिङेर गर्नु परिरहेछ भनेदेखि।
हो।
सो बालेनले त दायित्व पनि निभाएको छैन, ग्रासरुटमा केही काम गरेकै छैन। यो हावादारी ऱ्यापिङ गर्दैमा त हुँदैन नि। त्यो हर्क साम्पाङको चाहिँ छ ग्रासरुटमा छ, हामीलाई त्यो चित्त बुझ्छ के त्यो भने नेपाली हो, जेन्युन नेपाली, त्यो
हर्क साम्पाङ भनेको पक्का नेपाली हो।
पक्कै धरतीको पुत्रको हिसाबले नेपाली हो। बालेन शाह हावादारी हिसाबमा नेपाली हो। त्यति नेपाली त दुइटै नेपाली हुन्।
भ्रम छर्नको लागि बालेन शाह माहिर छन् अनि धरतीको एकदमै जनताको प्यारो हुनको लागि।
नै भ्रम छर्न नभनौँ, भ्रम छर्न नभनौँ, सञ्जाल चलाउनमा खप्पिस र आफ्नो सञ्जालमा सायद साइबर सेना नै प्रयोग गरेको छन् बालेन शाहले। तर यहाँ एउटा कुरा चाहिँ बिचमा आउँछ है, एउटा कुरा चाहिँ आउँछ, हर्क साम्पाङलाई कुनै विदेशी शक्ति छैन। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै कुरा आइरहेको छ चाहिँ नि कतै विदेशी शक्तिको आड छ कि भन्ने कुरा आयो, त्यो पनि पश्चिमा शक्तिहरूको छ कि भन्ने कुरा आएको छ। किनभने त्यहाँ धेरै कुरा उयो बारबार फाउन्डेसनको कुरा छ, फ्री टिबेटको कुरा छ, सबै कुरा भइरहेको।
हो।
त्यसले यो शक्ति कोही बाहिरबाट यिनलाई चाहिँ न त्यत्रो पैसा खर्च कहाँबाट हुन्छ? बाना साम्पाङसँग पैसा चाहिँ ऊ आफै पर्चा बाँड्न हिँडिरहेको छ। यिनको यत्रो सञ्जालमा यत्रो चाहिँ नि ऊ एक प्रकारले सेना नै चलाएको छ। अब यो यत्रो गाडी छ, यत्रो गाडी चलेका छन्, कहाँबाट कहाँ पुग्छ, प्लेनको ट्राभल छ, पैसा त खर्च हुन्छ नि। ए पैसा कहाँबाट आउँछ यसरी? त्यो पनि विचार गर्नु पऱ्यो नि त। त्यसैले
बालेन शाह होला, रवि लामिछाने होला, पैसा कहाँबाट आउँछ?
त्यही शङ्का। अब त्यो क्वेसन नेक्स्ट आउँछ। अब सुप्रिम कोर्टले भन्यो, सरी इलेक्सन कमिसनले भन्यो, अब त्यहाँ अबदेखि खर्च चाहिँ नि ब्याङ्कको अकाउन्टमा गर्नु रे। यो के गर्नु खोज्यो? कसै गर्ला? हो देखाउँछन्, मेरो 25,000 रुपियाँ मात्रै थियो, उसलाई मैले 5,000 दिएँ, उसलाई मैले 200 दिएँ, त्यहाँ करोडौँ दिएका हुन्छन् मन्त्रीबाट। कसले पनि इलेक्सन कमिसन भन्नै पर्ने थियो नि, त्यो के गरेको थियो? कहीँ त्यो आजको युगमा केही चल्छ त्यो 25,000को ब्याङ्क ब्यालेन्समा गर भनेर?
अब यो चुनावको मुखैमा आइपुग्दाखेरिमा, चुनाव लगभग लगभग आइसकेको अवस्थामा अब 4 दिन भ्रमणको लागि रवि लामिछाने भारत जाँदैछन्। यो भारत रवि लामिछाने जान लागेको कुरालाई चाहिँ मान्छेले विभिन्न शङ्का उपशङ्काले हेरिरहेछन्। फेरि चुनावको मुखैमा किन जान लागे त आखिर रवि लामिछाने भारत भनिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ, किन जान लागेको होला रवि लामिछाने भारत?
यो डेफिनेटली रवि लामिछाने अहिले भारत गएको छ भनेदेखि त्यो कुनै उपचारको लागि गएको होइन, तीर्थयात्रा गर्नको लागि होइन होला।
उपचारको लागि होइन, होइन, होइन।
भनेपछि डेफिनेटली समर्थन जुटाउन गएका छन्। समर्थन भने मतलब सबै पोलिटिकल समर्थन, पैसाको समर्थन, सबै समर्थन जुटाउन गएका छन्। सँगै छन् डेफिनेटली।
विदेशी शक्तिको समर्थन जुटाउन गयो
यसै पनि रासपालाई चाहिँ वेस्टर्न पावर्सको समर्थन दाग पनि शङ्का भइसकेको छ।
हो।
अब रवि लामिछाने इन्डियाले पनि गए, अब त्यहाँ पनि शङ्का हुन्छ हामीलाई त। त्यो देखो अहिले रवि लामिछाने त्यहाँ जानु मलाई लाग्छ त्यो अलिक मूर्खतापूर्ण कुरा गरे, जानु हुँदैन थियो, अहिले हुँदैन थियो।
जानु हुँदैन थियो,
किनभनेदेखि अरू कुनै कारणै छैन गएको, तीर्थयात्रा गरेको होइन, औषधि उपचार गर्न गएको होइन, आफ्नो बाबुआमा भेट्न गएको होइन होला, पनि ससुराले भेट्न गएको होइन होला भनेदेखि के कारण सबैको अब 1 + 1 is 2 बाबा, 1 + 1 is equal 2।
होइन, होइन।
India गएको छ भने चुनावको मुखमा छ, समर्थन जुटाउनु गएको भनेदेखि त्यो गर्दाखेरि यता इन्डियाले पनि समस्या पर्छ। इन्डियाले पनि ओ इन्डियाले त यहाँ चाहिँ हस्तक्षेप गर्यो भने त्यो भन्ने ठाउँ पाउँछ। बालेन शाह नगएको भए पनि होइन, सरी रवि लामिछाने त्यहाँ गएर कुनै साँच्चीकै पोलिटिक्सलाई गएको होइन, साँच्चै कुनै मान्छे भेट्न गएको, आफ्नै परिवार भेट्न गएको भए पनि, तर त्यो जानु अहिले तपाईँ इन्डियाले धक्का पर्छ।
रवि लामिछाने एक दिन गएको भए पो ठुलो के अरे परिवार भेट्नु, 4-4 दिनसम्म जाँदैछन् कि यसपालि त।
हो, त्यो मात्रै होइन, उनले एक्चुअली नन पोलिटिकल रूपमा गएको भए पनि इन्डियालाई दुःख हुन्छ, किन इन्डियाले चाहिँ मान्छे भन्ने ए इन्डिया हस्तक्षेप गर्यो भन्छ। सो अहिले त इन्डियाले पनि नेगेटिभ हुन्छ त्यहाँ।
हो।
त्यसैले तर रवि लामिछाने गएको चाहिँ डेफिनेटली अहिले शङ्कै गर्नु पर्दैन, यो डेफिनेट पोलिटिकल हो।
अनि पावर सेन्टरहरू मिलाउन जानु पर्यो नि त, जस्तो पश्चिमाको मात्रै आरोप लाग्ने गरेको थियो यो रवि लामिछानेहरूको पार्टीलाई, अब भारतको पनि समर्थन छ भनेर देखाउनु पर्यो, भू राजनीति मिलाउनु पर्यो।
आजको दिनमा यो अहिलेको इकोनोमिक कुरामा यो ट्यारिफको कुरा चलायो भने त भारत युरोप त एकै छन् र अमेरिका भारत पनि खुसामत गर्दैछ। आखिर अस्ति मात्रै 25बाट 18%मा झारिहाल्यो ट्रम्पले, उसलाई त धन्यवाद दिइरहेको छ।
झारे झारे।
सो अहिले युरोपसँग त इन्डिया मिलि नै सक्यो। अस्ति मात्रै बेलायतको मान्छे आएको छन्, अस्ति जर्मनीको मान्छे आइसके, अब उनको त्यो कुरा मिलिसकेको छ।
हो।
सो अहिले भारत युरोपसँग छ आज एगेन्स्ट चाइना। यहाँ त चाइना पहिले इन्डिया र चाइनाको टक्कर हुन्थ्यो, तर आजको दिनमा त इन्डिया वेस्टर्न पावरसँग मिलाएको जस्तो देखिन्छ।
हो।
गर्ने बित्तिकै त आज यो बालन शाह यो सबै जुन छ त्यो चाइनाको अगेन्स्ट हुन्छ। त्यसले म सुन्छु अहिले चाइना क्रुद्ध छ अरे अहिले।
चाइना रिसाएको छ, धम्की दिइसक्यो चाइनाले त।
अहिले रिसाएको छ, अहिले मैले सुनिसकेँ, अहिले चाइना धम्की दिएको म सुनिसकेँ। एन्ड उसलाई चाहिँ उसले खतरा भयो अब, किनभनेदेखि इन्डियासँग टक्कर थियो, अब यहाँ यो ग्रुप आएपछि यो अहिले रवि लामिछाने पार्टी खास गरिकन आएपछि वेस्टर्न पावरको चाहिँ शङ्का परिसक्यो। त्यो शङ्कामा अब रवि लामिछाने गए इन्डिया गए, गएको मतलब इन्डिया पनि सो अब के हो, वेस्टर्न पावर प्लस इन्डिया नेपालमा हाबी हुन आँट्यो, चाइना तर्सिँदैन, तर्सिन्छ नि।
चाइनाले त्यसकारण धम्की दिएको छ, अब चाइना विरोधी गतिविधि नरोकेदेखि ठुलो मूल्य चुकाउनु पर्ने भनेर चेतावनी दिइसक्यो।
त्यो डेन्जर हो। किनभने
अब के हुन्छ नेपालमा, चाइनाले के गर्छ?
चाइनाले के गर्छ भन्नुभन्दा पनि नेपालले त्यो चाइना कार्ड अब चाहिँ खेल्न भएन। अहिले हेर्दाखेरि चाहिँ नि चाइनिजलाई यिनीहरूले गर्न अलिकति चाहिँ नि व्यवस्था गरे, हेपे जस्तो गरे, यो गर्नु हुँदैन। किन सोझै देखियो नि वेस्टर्न पावर्स यहाँ रवि लामिछाने पार्टीलाई वेस्टर्न पावर सपोर्ट गरेको देखिया छ, सुनिया छ, डाइरेक्ट नदेखिए पनि अनुमान त त्यही छ। अब इन्डियाले पनि त्यसलाई मुस्तेपछि त तब त्यहाँ त ग्याङ नै भयो अगेन्स्ट चाइना। अब त्यो चाहिँ नि चाइना
यो चाइना यसरी चाइना रिसाएको बेला पारेर मौका छोपेर फेरि कम्युनिस्टहरू एमालेहरूले अहिले फेरि अर्को चाल चल्दैछन्, अर्को खेल खेल्दैछन् यतिखेर।
त्यसैले त्यो
अब यतिखेर केपी शर्मा ओली एकदमै पावरफुल जस्तो देखिएको छन्, शक्तिशाली देखिएका छन्। अब चाइनाको समर्थन पाउँछु भन्ने उनीहरूलाई आश पनि छ।
अब राम्रो पिस टाइममा नेपाल कम्युनिस्ट पार्टीको जब ओली र प्रचण्डको सरकार थियो, प्रेसिडेन्ट जीसम्मलाई पनि चासो भएर विद्या भण्डारीसँग फोन गरेको थियो नि त। भनेदेखि आजको दिनमा चाहिँ नि कम्युनिस्टहरूलाई खत्तम हुन आँट्यो, चाइनाले समर्थन नदेला। अब चाइनाले ओपनली यिनीहरूलाई समर्थन दिन्छ,
चाइनाले अब ओपनली केपी शर्मा ओलीलाई समर्थन दिन्छ,
पुरा कम्युनिस्टलाई दिन्छ। केपीसँग पनि चाइना खुसी छैन, प्रचण्डसँग पनि खुसी छैन हेर्नुहोस्। तर because ऊ कम्युनिस्ट हो, because यहाँ वेस्टर्न पावर आइसके, इन्डियाले पनि आइसके, चाइना तर्स्यो। अब उसले जो पनि कम्युनिस्टको क मात्रै छ भने उसले समर्थन दिन्छ। अहिले अवस्था त्यो पुरा छ।
जस्तो केपी शर्मा ओली र प्रचण्ड अहिले भेटवार्ता गरिरहेका छन्, चुनावी तालमेल गठबन्धन गर्ने भन्ने विषयमा पनि छलफल भइरहेको छन्। अब चाइनाले यदि यहाँनिर अलिकति प्रभाव पार्यो भने यो दुईटालाई मिलाइदिएर फेरि वाम गठबन्धन त बनाइदिने होइन नेपालमा?
त्यो हुने सम्भावना ठुलो भयो, अब ठुलो भयो, अस्तिसम्म थिएन। त जब यो अहिले रवि लामिछानेको पार्टी यत्रो हाई हाईमा चलाएको छ अहिले, उसमाथि शङ्का धेरै परेको छ वेस्टर्न पावर्सको भनेर। इन्डिया पनि पऱ्यो भने त अनि चाइनाले जे पनि गर्न तयार हुन्छ। यहाँ
ठुलो मूल्य चुकाउनु पर्छ भनेको अर्थ यही नै हो, पक्कै
यही नै हो कि उनले टोटल समर्थन कम्युनिस्टको क मात्र भएको मान्छेले समर्थन दिन्छ। त्यो हो भनेदेखि गठबन्धन बन्छ यहाँ, र गठबन्धन जित्छ भन्दिनँ म, गठबन्धन बन्छ। त्यो गठबन्धन डेन्जरस किन हुन्छ भनेदेखि हारे भने विद्रोह गर्छन्, हारे विद्रोह गर्छन्, जिते भनेदेखि बोलाबाला भइहाल्यो। सो देयरफोर जताबाट हेरे पनि मुलुक चाहिँ नि अस्थिर अवस्थामै जाने म देख्छु, चुनाव होस् या चुनाव नहोस्।
जस्तो अहिले पछिल्लो समयमा केपी शर्मा ओलीको सामाजिक सञ्जालको फलोवर्सलाई लिएर पनि एउटा एक किसिमले मान्छेहरूले चर्चा गर्छन्। केपी शर्मा ओलीको रातारात एक दिनमा 2 लाख फलोवर्स बढ्यो भनेर मान्छेहरूले मजाक पनि बनाइरहेछन्। बालेन शाहहरूलाई, रवि लामिछानेहरूलाई लाइक किनेर, फेक लाइक किनेको, फलोवर्स किनेको भनेर गाली गर्थे ओलीहरूले। अहिले त आफ्नै फेसबुक आइडीमा पनि फलोवर्स किन्न थालेछ केपी शर्मा ओलीले। यो के हो फेरि साइबर वारको कुरा?
त्यो त गर्न पर्यो नि। आखिर मैले भने त खप्पिस सञ्जाल चलाउने मान्छेले अहिले हाइवाई त तीबाट चलेन छ, क्रेज त तीबाट बढाइन छ, दौडेर त होइन, 8 करोडको गाडी चढेर त क्रेज बढाएर त होइन, बढेको त सञ्जालबाट। अब यिनले त्यो जानेको थिएन।
म पनि अहिले हाम्रो उमेरको मान्छे हामी जाने छैनौँ, हर्क साम्पाङ बिचरले झन् जाने छैन। अब ओली सोली जाने पुरानै शैलीमा चलेका थिए, तर क्रेज बढेको त सञ्जालबाट छ बा। त उनले अब चाहिँ नि अब एक महिना बाँकी छ, उनले पनि आफ्नो चाहिँ नि अब पक्कै सेना क्रिएट गरे, आफ्नो साइबर सेना क्रिएट गरे, लौ जाऊ अब गर भनेर गरे, अब गर्छन् पनि, अब टक्कर त खानु पऱ्यो नि, प्रतिस्पर्धा गर्नै पऱ्यो।
आइटिपी के खटा छन्।
त्यसै उनले गरे।
अबको वार के डाक्टर साहब, लडाइँ भनेको अब यो सामाजिक सञ्जालकै लडाइँ हो?
सामाजिक सञ्जाल लडाइँ चाहिँ अब बेसिक बन्छ, तर मास फेस गर्ने, मासलाई सम्बोधन गर्ने, घर दैलोमा प्याम्फलेट बाँड्ने, घर दैलोमा कुरा गर्ने, त्यो चाहिँ नि चुनावको नतिजा त्यहाँ आउँछ। तर बेसिक लडाइँ चाहिँ नि अब यिनको बेसमा सबै एक अर्को लडाइँको चाहिँ नि सञ्जाल नै हुन्छ, तर एक्चुअल जित्ने नजित्ने नि धराशायीबाट आउँछ।
त्यो त साँच्चीकै भन्ने हो भने तपाईँले भनेको जस्तो पर्चा बाँड्ने यो कामको लागि त हर्क साम्पाङ जतिको कोही पनि छैन अहिले, अरूले घोषणापत्रसम्म निकाल्न सकेका छैन।
छैन। तर उसको मैले त बेसमा त सञ्जाल चाहियो, अर्को सञ्जाल छैन। त्यो नभए पनि उसको त्यो लोकल पक्कड यति राम्रो छ कि उसले जित्छ, अब जहाँ जहाँ गर्छ उसले जित्छ। अब त्यहीमा डर चाहिँ नि ऊ जित्न जाँदाखेरि टोटल जित्न सकेन भनेदेखि बालनको पनि सिट काट्ने भयो, उसले जित्ने भयो, त्यहाँ पो त समस्या पऱ्यो हामीलाई। झापा 5 नम्बरले त मुलुक अगाडि बढ्ने नबढ्ने, मुलुक खत्तम हुने अवस्थामा आइसक्यो। हेर्नुहोस् अब कसो ओली हामी प्रधानमन्त्री कुनै हामी चाहिँदैन, बालन शाह आजको दिनमा प्रधानमन्त्री बन्ने हुँदैन,
बन्नु हुँदैन, बालन शाह प्रधानमन्त्री बन्नु हुँदैन,
कसरी हुन्छ? कोही अनुभव छ उसको? 5-10 वर्ष लाओस् न, पोलिटिक्समा
कस्तो 5-10 वर्षसम्म त राजनीति भविष्य सिद्धिसक्छ नि। अहिलेको जति ताते खाउँ भने जस्तो फलाम ताते बेला पिट्ने हो, अहिले चर्चा भएला प्रधानमन्त्री नबन्ने कहिले पनि डाक्टर साहब?
सुन्नु सुन्नु सुन्नु, पोलिटिक्स चाहिँ त्यो एक फुल स्टपमा जाँदैन। आज उनले चाहिँ 40 सिट ल्याउलान्, भोलि 50 सिट ल्याउन्, पर्सि 100 सिट ल्याउन्, त्यसरी पो मान्छे पोलिटिक्समा खारिन पर्छ, अनुभव चाहिन्छ, देश बुझ्न पर्छ। यो ऱ्यापिङ बुझ्दैमा चाहिँ प्रधानमन्त्रीको लायक हुँदैन।
भनेको प्रधानमन्त्रीको लायक छैन बालेन शाह अहिले
आजको दिनमा पटक्कै छैन, हुँदै हुँदैन। बालेन शाह पनि अहिले प्रधानमन्त्री भयो भने नेपाल डुब्छ, तर जित्नु जाने पर्छ। ऊ सांसद बनोस्, सिकोस्, 5 वर्ष सिकोस्, अर्को चुनावमा फेरि लडोस्, आफू पार्टी पनि खडा गरोस् या जे गर्छ, अनि अझ सिट बढाओस्, अनि पो आउनुपर्छ। जसरी मैले भनेको थिएँ नि,
त्यसो भए त हर्क साम्पाङ पनि त योग्य छैन नि प्रधानमन्त्री बन्नको लागि त, होइन र?
कहिले मैले हर्क साम्पाङ प्रधानमन्त्री कहिले
10 वर्ष गाउँमा दुःख गरेको भए पनि
मैले कहिले भने हर्क साम्पाङ प्रधानमन्त्रीको क्यान्डिडेट? मैले भने हर्क साम्पाङ नेपालको पोलिटिक्सको लागि एकदम राम्रो मान्छे हो पो भन्दैछु त, मैले प्रधानमन्त्री भनेको छैन।
प्रधानमन्त्री बन्न चाहिँ राम्रो मान्छे होइन,
कसरी हुन्छ? यो उसलाई पनि अनुभव छैन नि त। अस्ति जब ऊ हाम फाल्दै आयो नि जेनजीपछि, म प्रधानमन्त्री मैले उतालोपन भनेको छु, मैले उतालोपनै भनेको छु, त्यो हुँदैन। तर उसको स्टेडी छ, धरतीको पक्रिया छ, बालन शाहको अनुभव नै छैन। कुनै ओली कुनै हालमा बागडोर मुलुकको दिनु हुँदैन। रवि बालन शाह आजको दिनमा कुनै हालमा प्रधानमन्त्री पद सुहाउँदैन, तर सांसद बन्न सुहाउँछ।
त्यसो भएदेखि ल बालेन शाह पनि योग्य छैनन् प्रधानमन्त्रीको लागि, हर्क साम्पाङ पनि योग्य छैनन्, ओली त झन् हुँदै हुँदैनन्। अहिलेको समयमा, अहिलेको परिस्थितिमा नेपालमा प्रधानमन्त्री बन्नको लागि एकदमै योग्य मान्छे को हो त ठ्याक्कै?
छैन, गगन थापा छैन, आज शेखर कोइराला छैन, कम एमालेमा चाहिँ हाम्रो त्यो युवाहरू छैन जो पहिले मन्त्री भइसक्यो, गोकर्ण विष्ट चाहिँ अर्को त्यो ज्ञवानी छ भने को को छ नि छैन, मन्त्री भइसकेका छन्, खारिएकै हुन्।
रवि लामिछाने त पनि त छन् मन्त्री भइसक्यो। त्यसो भएदेखि
रवि लामिछानेको बेस के छ? अघिल्लो चुनावमा पट्ट आएको मात्रै हो। नेपालमा बसेर स्टुडेन्ट मुभमेन्टमा बसेर हामी दुःख सुख बाँड्न छैन, अमेरिका बसेको छ नि त। अमेरिका नेपाललाई लत्याएर गएको छ नि त, के कुरा गरे
भनेको अहिलेको परिस्थितिमा साँच्चीकै हो भने गगन थापा युवै चाहिने हो भने गगन थापा जतिको राम्रो मान्छे छैन
गगन थापा छन् होइन, कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश पनि छन्, शेखर कोइराला छन्।
युवै चाहिने हो भने क्या? शेखर कोइराला त युवा होइनन्।
युवा नभए पनि बाबा युवा स्तरकै त छन् नि। अब शेखर कोइराला पनि आखिर कङ्ग्रेसमा नेता हुन् बाबा, लास्ट मिनटमा म्याराथन दौडे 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 त्यत्रो आफ्नो सिद्धान्त बोकेर दौडे, हाम्रो सब समर्थन पाए, लास्ट 100 मिटरमा त्यो म्याराथन दौडको 100 मिटरमा चाहिँ गएर चट्टै देउवातिर मेरेर इज्जत खतम पारे। शेखरले त्यो गल्ती गर्यो, धेरै गल्ती गरिदियो। त्यसैले आजको दिनमा छन्। अब माओवादीमा नारायण काजी छैन, दाग छैन, उप प्रधानमन्त्री भइसकेका छन्, किन चाहिँ जति पनि चाहिँ मान्छेहरू हामी उपेन्द्र यादव छैनन्, उप प्रधानमन्त्री भइसकेका छन्, उनी छैनन्।
फेरि ती पुरानै व्यक्तिहरूलाई नै सत्ता हस्तान्तरण गर्ने हो डाक्टर साहब? अब
होइन, पुरानो नयाँ कुरा भएन, हामीले हेर्दाखेरि चाहिँ मुलुक हेर्दाखेरि हो। तपाईँ पुरानो नयाँ मात्रै नभन्नुहोस् न, को केपेबल छ, को दाग लागेको छैन, कसले चाहिँ को खारिएको छ, को नेपाल बुझेको छ, त्यो हेर्नुहोस् न। हर्क साम्पाङ आजको दिनमा प्रधानमन्त्री लागेको छैन, तर नेता हो, नेता पार्टी बलियो पारोस्, सांसद भएर आओस्, नेपालको परिस्थिति बुझोस्, 5 वर्ष खारिएर बसोस्, पछि मेबी 5 वर्षमा ऊ केपेबल हुन्छ। बालन शाह म भन्छु 5 वर्ष पनि केपेबल हुँदैन। मैले रवि लामिछाने जितेर आएँ नि, मैले के भनेको थिएँ, जितेर आयो कुनै हालमा सरकार नजाऊ, 5 वर्ष तिमीहरू चाहिँ हेर, नेपाललाई स्टडी गर, संसदीय व्यवस्था स्टडी गर, अनि मात्रै अर्को चुनावपछि मात्रै तिमीहरू सरकारमा जानु।
कुलमान घिसिङ योग्य छ कि छैन डाक्टर साहब मन्त्री बन्न, प्रधानमन्त्री बन्नको लागि?
मन्त्री बन्न स्योर योग्य छ।
प्रधानमन्त्री बन्नको लागि?
प्रधानमन्त्री बन्न आजको दिनमा चाहिँ नि क्वेसन मार्क चाहिँ राख्छु। बालन नो भन्छु, हर्क आज प्रधानमन्त्री हुँदैन भन्छु। कुलमान चाहिँ नि मन्त्री पद युज गरेको छ, ब्युरोक्रेसी राम्रै बुझेको छ। जो हर्कसम्मले ब्युरोक्रेसी बुझेको छैन, बालनले त बुझेकै छैन। ओके, बुझेको छैन।
बुझेका छैनन् है?
तब कसरी बुझ्यो? उनीहरू मिटिङ नै गर्दैन थिए, कुनै खालि आफ्नो चाहिँ त्यो सचिवलाई लिएर, आफ्नो त्यो पुलिसको चिफलाई लिएर जथाभावी गरेका थिए, त्यो हुँदैन नि। तर कुलमान मेरो विचारमा छिट्टै ऊ प्रधानमन्त्री बन्न योग्य चाहिँ हुनसक्छ, तर उसले सुरुमै गडबडी गरिदियो, के भयो, विश्वास गर्नु गाह्रो भइदियो। अब लोड सेडिङको टाइममा जति विश्वास एकदम 100% थियो, पार्टी बनाउँदाखेरि मेरो पार्टी पनि होइन, पार्टी खोल्छन्, म राजीनामा दिनु
अहिले त फेरि हामी अरूलाई प्रधानमन्त्री बनाउन आएको होइन, हामी आफै प्रधानमन्त्री बन्न आएको हो, मै हो प्रधानमन्त्री भन्नुहुन्छ उहाँ पनि।
को?
कुलमान घिसिङ।
त्यही त, त्यो मै प्रधानमन्त्री हुनु भन्ने बित्तिकै डर हुन्छ कि मै प्रधानमन्त्री भन्ने बित्तिकै त्यस्तो मान्छेमा ज्यादै बढ्ता महत्त्वाकांक्षा बुझिन्छ कि होइन। प्रधानमन्त्री बन्न त जनताले भन्छ, तिम्रो पार्टीले भन्छ, संसदीय दलले भन्छ के, त्यो आफूले भन्ने कुरा। त्यही जब हर्कसाम्म दौड्दै आएन, मैले उत्तालोपन भनेको थिएँ नि, कुलमानले त्यो बन्छ भने म त्यो उत्तालोपनै भन्छु।
हो।
त्यही ऊ त बालन शाह त कुनै हैसियत नै छैन, ऊ प्रधानमन्त्री भइरहेको छ। त्यसो भन्दैमा
बालन शाहको हैसियत छैन,
कसरी छ प्रधानमन्त्री भने तपाईँ के क्वेसन गरेमा तपाईँले कुनै स्कुलमा गएर सोध्नु छ कि चाहिँ बालन शाह चाहिँ नि योग्य, कसरी योग्य?
यदि रासोपाले साँच्चीकै भन्ने हो भने, बहुमत ल्याउने हो भने त स्योर हो त बालन शाह त प्रधानमन्त्री, योग्य भए पनि, हैसियत भए पनि नभए पनि हो त।
देला नि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पार्टीले देला के कुरा गरे आज चाहिँ नि उसको यो उपयोग गर्न पो दिइराखेको छ त। भोलि
त्यति सामान्य कुरो नि रवि के अरे बालन शाहले बुझेको छैनन् होला त, त्यो विश्वास नदिलाइकन, त्यो भर पक्का नबनाइकन बालन शाह यसरी दुःख गरी हिँडेको छन् होला।
पोलिटिक्समा के पक्का हुन्छ? भोलि रवि लामिछानेको मुद्दा चट्ट झिक्यो, रवि जितेर आयो, उसले देला प्रधानमन्त्री बालन शाहलाई के कुरा गरे? पोलिटिक्समा के पक्का हुन्छ?
बालन शाहलाई प्रधानमन्त्री दिँदैन रवि लामिछानेले त्यसो भए?
अफकोर्स दिँदैन, के कुरा गरे, स्योर दिन्न नि। ऊ यो के प्रधानमन्त्री के टट्ट फुल टिप्या फल टिप्या जस्तो हो र यो? रवि लामिछाने
धोका भइहाल्छ, जनताले मूल्याङ्कन गर्दैन डाक्टर साहब। त्यसपछि धोका दियो रवि लामिछानेले बालन शाहलाई भनेर त जनताले अर्कोचोटि त बालन शाहलाई त थुक्छ नि त, के रवि लामिछानेलाई त।
उसले थुकुन् न त, पार्टी पोलिटिक्स भनेको त्यही हो। तब बालनले किन तब अर्को कुरा, बालनले कसरी आँट गर्यो प्रधानमन्त्रीको पद लिनलाई, त्यो मलाई बताउनु। कसरी आँट, हामी जस्तो व्यक्तिको लागि त how did he dare, अङ्ग्रेजीमा भनिन्छ नि how did he dare, के थियो उसको केपेबिलिटी? पार्टी त उसको थिएन, बनी बनाऊ पार्टीमा सट्ट भित्र पस्या छ। अब त्यो के केपेबिलिटी छ उसको?
यो तपाईँले भनेको सामाजिक सञ्जालको क्रेजले आँट गर्यो नि।
क्रेजले आँट गरेर हुँदैन, उसको धरातलमा के देखायो, एज अ मेयर के काम गर्यो, सुरुको 1-1.5 वर्षमा जे गर्यो त्यति फुल स्टप, त्यसपछि त सबै बिगार्दै गयो। तर यति भन्दैमा आजको दिनमा यो चाहिँ नि हामी लोकलमा राखौँ, इलेक्सनमा चाहिँ नि बालन शाहमा यति भन्दा भन्दै पनि सबैको कमी कमजोरी छ, यति भन्दा भन्दै पनि ओलीसँग भिडमा चाहिँ नि हाम्रो बालन शाहले चाहिँ टोटल समर्थन छ, जेसुकै भए पनि।
यो भूराजनीति शक्ति पावर सेन्टरहरूको बारेमा यो बालन शाहहरूसँग त्यति राम्रो ज्ञान छ कि छैन होला? सम्हालेर लान सक्छ सक्दैन? यदि प्रधानमन्त्री बन्यो भने सबै देशलाई भूराजनीतिहरूलाई सम्हालेर अघि बढ्न सक्छ सक्दैन होला बालन शाह?
भू राजनीतिको कुरा गर्ने हो भने त आज सबभन्दा बढ्ता चर्चा चाहिँ नि विदेशीको चाहिँ नि आँट पाएको, समर्थन पाएको त रासपा नै हो। अब भू राजनीति सम्हाले कसरी भन्नु, भू राजनीतिमा सन्तुलनमा लगाउनुपर्छ, चाइनालाई, अमेरिकालाई, इन्डियालाई सन्तुलनमा राख्न सक्नुपर्छ नि, त्यो त देखिएन। अब रवि लामिछाने पुगिसक्यो इन्डिया, त्यो होइन, सन्तुलन राख्न सक्दैन इन्डियाले, तर फाइदा उठाउन सक्दा त्यो बुझ्यो,
फाइदा चाहिँ उठाउन सक्छ इन्डियाले। हस्, समय समाप्तको लागि धेरै धन्यवाद।